यहाँहरूलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा चाहिँ मैले नेपाली सेना सैन्यलाई नेपाली खण्डबाट सोध्ने वैकल्पिक प्रश्नहरूमा सोध्न सक्ने सर्वनाम भन्ने विषयबाट आज केही कुराहरू चर्चा गर्न गइरहेको छु। त्यसभन्दा अगाडि म एउटा कुरा के भन्न चाहन्छु भने हामीले यहाँभन्दा अगाडि प्रसारण गरेको भिडियोमा कार्यालय समय 10 देखि 4 बजेसम्म बनाउने को हुन् भनेर हामीले राखेको थियौँ। त्यहाँ एन्सर चाहिँ भीम शमशेर हुनुपर्ने, भीम शमशेरको ठाउँमा हामीले वीर शमशेर टिक लगाएर त्यहाँ गल्ती भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। कार्यालय समयलाई 10 देखि 4 बनाउने व्यक्ति चाहिँ को हुन् भन्दाखेरि भीम शमशेर हुन् है। यस्तै गरी यस भिडियोमा हामीले सर्वनामको बारेमा कुरा गर्दैछौँ। सर्वनाम भनेको अब नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। त्यो प्रयोग गरिने ठाउँ जस्तो नामको सट्टामा, जस्तै राम खाना खान्छ। अब राम खाना खान्छ ठाउँमा अब रामको ठाउँमा के राखियो? ऊ खाना खान्छ भनेपछि यो ऊले के बुझायो भन्दाखेरि सर्वनाम बुझाउने भयो। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ नाम पदावलीको सट्टामा, जस्तै नाम पदावलीको सट्टामा पनि प्रयोग गरिन्छ। जस्तै यहाँनिर गीता, रिता, सविता आए भनेको छ, उनीहरू आए भनेपछि यो गीता, रिता र सवितालाई केले रिप्लेस गर्यो भन्दाखेरि उनीहरूले, भनेपछि उनीहरू के भयो? सर्वनाम भयो। यस्तै गरी तेस्रो नम्बरमा हेरौँ, सर्वनाम कति किसिमका हुन्छन् भन्यो भने सामान्यतया व्याकरणमा छ प्रकारका सर्वनाम हुन्छन् भनेर हामीले पढिन्छ। अब के छ भन्दाखेरि कुनै कुनै किताबमा 7वटा लेखेको नि हुन्छ, अब हामीले आधिकारिक रूपमा चाहिँ 6वटै भनेर पढ्ने गरिन्छ। अब यसमा चाहिँ कन्फ्युज हुनसक्छ, त्यही 6 नै मान्नु होला। यस्तै गरी अर्को अब हामीले मैले केही विशेष विशेष खाले सर्वनामका यहाँ उल्लेखित गरेको छु। यहाँ रहेको छ पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम भनेको चाहिँ के हो भन्दाखेरि व्यक्तिको सट्टामा प्रयोग हुने शब्दलाई पुरुषवाचक सर्वनाम भनिन्छ। कुनै पनि व्यक्तिको सट्टामा प्रयोग हुने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। जस्तै म भयो, हामी भयो, त, तिमी, यो, त्यो, ऊ, उनी, तिनी, ती, उहाँ, निज, आफू, यीहरू चाहिँ के भयो भन्दाखेरि पुरुषवाचक सर्वनाम भए। यसै गरी दोस्रो नम्बरमा रहेको छ दर्शक सर्वनाम। दर्शक सर्वनाम भनेको बोल्ने व्यक्तिका नजिक वा टाढा रहेका व्यक्ति वा वस्तुलाई बुझाउने नामका सट्टामा प्रयोग गरिने शब्दलाई दर्शकवाचक सर्वनाम भनिन्छ। जस्तै यो दुई प्रकारको हुन्छ, एउटा जातिवाचक हुन्छ, अर्को दूरवाचक हुन्छ। जातिवाचक भनेको यो, यी, तिनीहरू। अब बोल्ने व्यक्तिको नजिक अथवा टाढा भयो, नजिक भने यो भयो, यी भयो, हो यिनीहरू भयो। दूरवाचक भने त्यो भयो, ती भयो, ऊ भयो, उनीहरू भयो, तिनीहरू भयो। यिनीहरू के हुन् भन्दाखेरि सर्वनाम हुन्। यस्तै गरी अर्को रहेको छ सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनाममा वाक्यमा सम्बन्ध स्थापित गराउने शब्दलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। वाक्यमा सम्बन्ध स्थापित गराउने सर्वनामलाई चाहिँ के भनिन्छ भन्दाखेरि सम्बन्धवाचक सर्वनाम भनिन्छ। सम्बन्धवाचक सर्वनाम पनि दुई प्रकारका छन्, जस्तै निश्चयवाचक र अनिश्चयवाचक। जस्तै निश्चयवाचकमा चाहिँ जो, जो जो, जे, जे जे, जुन, जुन जुन, अनि अनिश्चयवाचकमा चाहिँ जोसुकै, जेसुकै, जुनसुकै, यिनीहरू चाहिँ अनिश्चयवाचक भए। यस्तै गरी जस्तै यहाँ रहेको छ प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक सर्वनामले चाहिँ व्यक्ति वा वस्तुका बारेमा केही कुरा सोध्ने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। जस्तै व्यक्ति वा वस्तुको बारेमा केही कुरा सोध्ने सर्वनामलाई चाहिँ के भनिन्छ? प्रश्नवाचक सर्वनाम भनिन्छ। यो दुई प्रकारका हुन्छन्, एउटा निश्चयवाचक, अर्को अनिश्चयवाचक। अब जस्तै निश्चयवाचकमा को, को को, के, के के, कुन, कुन कुन। अब के गर्यो? व्यक्तिको बारेमा प्रश्न सोध्यो, त्यसलाई हामीले प्रश्नवाचक सर्वनाम भनिन्छ। अब अनिश्चयतावाचकमा चाहिँ कोही, कोही, कोही केही, कुनै कुनै, हो यो चाहिँ अनिश्चयवाचक भयो। अर्को छ निजवाचक। निजवाचकमा चाहिँ के छ भन्दाखेरि नाम तथा सर्वनामका पछाडि आफू बुझाउन प्रयोग हुने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ। नाम तथा सर्वनामको पछाडि आफू बुझाउन प्रयोग हुने सर्वनामलाई के भनिन्छ? निजवाचक सर्वनाम भनिन्छ। जस्तै स्वयं, आफू, आफै, यस्तै यस्तै प्रकारका हुन् है। सर्वनाम रूप, वचन, पुरुष र कारकका आधारमा चल्छ। सर्वनाम कसरी चल्छ भन्दाखेरि रूप, वचन, पुरुष र कारकका आधारमा चल्छ। अब सुरुमा हेरौँ वचनको आधारमा, जस्तै म भयो, हामी भयो, हामीहरू, हामीहरू, हामीले, हामीहरूले, त, तिमी, तिमीले, यी के हुन्? सर्वनाम हुन्। जस्तै पुरुषका आधारमा के छ भन्दाखेरि अब म, त, तिमी, उनी, तिनी, उहाँ, यहाँ, यी के भए? पुरुषको आधारमा सर्वनाम भए। अब कारकका आधारमा म, मैले, मलाई, मेरो, हो, मबाट, ममा, यिनीहरू के भए? कारकका आधारमा भए। अब हामीलाई प्रश्नमा सोधेका जस्ता, हामीलाई परीक्षामा सोध्ने जस्ता प्रश्नहरू हेरौँ। ऊ खेलाडी हो, ऊ राम्रोसँग खेल्छ। भनेपछि यो मैले यहाँनिर चाहिँ राम खेलाडी हो भन्नु पर्यो। यो रामको सट्टामा के प्रयोग भएको छ? ऊ प्रयोग भएको छ भने यो ऊ सर्वनाम भयो क्या। यस्तै गरी अर्को छ, तिमी ज्यादै मूर्ख रहेछौ, यो सुनेर श्याम जङ्गियो। अब हेर्नुहोस् है, यो तिमी ज्यादै मूर्ख रहेछौ भनेको यो नाममूलक वाक्यमा के गरेको छ? योले चाहिँ यो यसको सट्टामा यो ओगटेको, यो लिएको छ क्या। तिमी ज्यादै मूर्ख रहेछौ भनेको ठाउँमा यो भनेपछि सकिएन, भनेपछि योलाई के भनिन्छ? तिमी ज्यादै मूर्ख भन्ने नाममूलक वाक्यको सट्टामा पनि आउन सक्छ, नाममूलक वाक्यमा सट्टा पनि आउन सक्छ। जस्तै तिमी ज्यादै मूर्ख रहेछौ ठाउँमा यो सुनेर श्याम जङ्गियो। के सुनेर? तिमी ज्यादै मूर्ख रहेछौ भन्ने कुरा सुनेर श्याम जङ्गियो। यसै गरी अर्को रहेको छ तिमी राम्री छौ, यो सुनेर ऊ दङ्ग परी भनेको तिमी राम्री छौ यो सुनेर ऊ दङ्ग परीको ठाउँमा यो नाममूलक वाक्यको पुनरावृत्ति रोक्ने काम, जस्तै टेबलमा नबस, यसमा नबस भनेपछि यो पनि कहाँ नबस, यसमा नबस। यस्तै गरी अब हामी अर्कोमा जाउँ। साथीहरू, तपाईँहरूले सर्वनामको बारेमा बुझ्नुभयो होला। नामको सट्टामा प्रयोग हुने शब्दलाई नै के भनिन्छ? सर्वनाम भनिन्छ। र परीक्षाको दृष्टिकोणले यो अति नै निकै महत्त्वपूर्ण रहेको छ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ। यस्तै यस्तै ज्ञानप्रदक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। Thank you so much for watching this video.